राजनीतिक दलहरूले भागबण्डा र सत्ता स्वार्थको आधारमा निर्वाचनको मिति घोषणा गरेको आरोप लगाउँदै स्थानीय निकायको चुनाव स्थगन गर्न माग गर्दै नयाँ शक्ति नेपाल र संघीय समाजवादी फोरमले संयुक्त विज्ञप्ति निकालेका छन्। नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराई र संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले हस्ताक्षर गरेको विज्ञप्तिमा सरकारको यस निर्णयबाट देशलाई अस्थिरता र अनिश्चितताको दिशामा धकेलेको टिप्पणी गरिएको छ।
खास गरी अहिले सत्तामा रहेका दलहरूले संविधान जारी गर्नुभन्दा अगाडि के कुरा भनेका थिए सार्वजनिक रूपमा भने यो संविधानले सबैका सन्तुष्टिहरूलाई पूरा गर्न सकेको छैन, असन्तुष्ट पक्षहरूका मागहरू छन्, ती जायज छन्, ती मागहरू संशोधन मार्फत हामी पूरा गर्छौँ भनेका थिए। यो 1.5 वर्षको लगभग 2 वर्षको अवधि चाहिँ पुरै ती मागहरू सम्बोधन गर्न पर्छ भनेर उहाँहरूले भनिराख्नु भएको थियो र वार्ता गरिराख्नु भएको थियो संविधान संशोधन गर्नकै निम्ति। अहिले यो तेस्रो गठबन्धन बनेको छ र अब चौथो गठबन्धन बन्नेवाला छ। चौथो गठबन्धन बन्नेवालासम्म पनि सबैको आशय चाहिँ असन्तुष्ट पक्षका माग पूरा गर्ने भनिएको थियो। तर असन्तुष्ट पक्षका माग संविधान संशोधन मार्फत गरेर चुनाव घोषणा गर्ने हो, संविधानको कार्यान्वयन गर्ने हो भन्ने कुरा उहाँहरूकै मान्यताका विपरीत आज उहाँहरूले चुनाव घोषणा गर्नुभयो।
निर्वाचनको मिति घोषणा गरेको विरोधमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले घोषणा गरेको आन्दोलनमा पार्टीको समर्थन रहेको जनाउँदै संयुक्त राष्ट्रिय आन्दोलनको आवश्यकतामा विज्ञप्तिमा जोड दिएको छ। नयाँ शक्ति नेपाल र संघीय समाजवादी फोरमले पहिले संविधानका त्रुटि सच्याउँदै सर्वस्वीकार्य बनाउन र अन्य मुद्दाहरू सम्बोधन गर्न माग गरेका छन्।
कि त गठबन्धन, सत्ताधारी गठबन्धनले भन्नु पर्यो हिजो हामीले गलत भनेका थियौँ, आज हामी ठिक छौँ, या त चाहिँ हिजो आफूले भनेको कुरामा अडिनुपर्छ। त्यसकारण संविधान बमोजिम संविधानको कार्यान्वयन गर्ने, चुनाव गर्ने कुरा असन्तुष्ट पक्षहरूका मागहरू सम्बोधन नगरिकन गर्ने कुराले त्यसले निकास दिँदैन भन्ने पहिलो निष्कर्ष हो।
6 बुँदे विज्ञप्तिमा संविधान संशोधन प्रस्ताव परिमार्जन सहित पारित गर्नुपर्ने, प्रदेश मातहतमा स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्रको संख्या र सीमा निर्धारण गरी बाँकी भूगोललाई जनसंख्याको आधारमा स्थानीय तह बनाइनुपर्ने, स्थानीय तह प्रदेश मातहत रहनुपर्ने र यसको निर्वाचन प्रदेशले गराउनुपर्ने व्यवस्था हुनुपर्ने लगायतका माग रहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।